यसअघि पनि पूर्ववक्ता साथीहरूले ल्होसारको विषयमा धेरै कुरा राखिसक्नु भएको छ र अलि यसै क्रममा केही कुरा जोडेर म यहाँहरूलाई मैले बुझेको कुरा थोरै चाहिँ राख्न चाहन्छु। वास्तवमा प्रदीपजीले भन्नुभएको कुरा चाहिँ ल्होसार हाम्रो समुदायले बिर्सिसकेका थियो, हाम्रो पुर्खाले ल्होसार मान्थ्यो, तर बिचमा एकात्मक र केन्द्रीकृत राज्य सत्ताको कारणले गर्दा एक भाषा, एक संस्कृति र एक सभ्यता इतिहासलाई मान्ने र उसैलाई को पक्षपोषण गर्ने सत्ताको त्यो नीतिको कारणले गर्दा हाम्रो पुर्खाहरूले ल्होसार बिर्सिसक्नु भएको थियो। तर ल्होसार थियो, ल्होसार हाम्रो पुर्खाहरूले मान्थे। हिमाली क्षेत्रमा जहाँनिर उच्च हिमाली क्षेत्रहरूमा शेर्पाहरू बसोबास गर्थ्यो त्यहाँनिर राज्य सत्ताको त्यत्रो धेरै ठुलो दमन पुगेको थिएन। केन्द्रीकृत र चाहिँ एकल भाषा र एकल संस्कृतिको पक्षपोषण गर्ने शासकहरूको त्यत्रो प्रभाव परेको थिएन। त्यसकारणले गर्दा त्यहाँ चाहिँ त्यति हराएको थिएन, छिटफुट रूपले मानिरहेको थियो। यद्यपि तल्लो बेल्टमा बसाइ सरेका शेर्पाहरूले पनि चाहिँ ल्होसार बिर्सिसकेका थिए। काठमाडौँ उपत्यका वरिपरि थाथलो रहेको तामाङ समुदाय जो यो राज्य सत्ताको निम्ति ठुलो चुनौतीको विषय थियो, त्यो चुनौती सम्झेर तामाङहरूलाई राज्य सत्तामा पिपाभन्दा माथि उठ्न नदिने, डोके डोलेभन्दा माथि बनाउन दिनु हुँदैन, यिनले चाहिँ भोलि भोलि हाम्रो सत्तामा ठुलो असर गर्छ र हाम्रो शासन सत्तामा यिनीहरूले चाहिँ धावा बोल्छ र हामीलाई यिनीहरूले बेदखल गर्छ भन्ने त्यति बेलाको तत्कालीन शासकहरूको बुझाइको कारण यो उपत्यका वरिपरि तामाङ समुदायको विशाल थाथलो रहेको भए तापनि भाषा, संस्कृति, सभ्यता, इतिहासको हिसाबले तामाङहरूले आफ्नो संस्कृतिहरू धेरै ठाउँमा भुलिसकेका थिए। तर पछिल्लो समय परिवर्तनको आन्दोलन भयो, जागरणहरू आयो, हाम्रा आफ्नै पुर्खा र सामाजिक अगुवाहरूले हाम्रो इतिहास र सभ्यताको बारेमा खोज्न थाले, संस्कृतिको बारेमा खोज्न थाल्यो। ल्होसार त हामी सबैको पर्व रहेछ, हाम्रो चाड रहेछ भन्ने कुरा बुझ्न थाल्यो। त्यसपछि यो जागरणको क्रममा आज हामी अघि यहाँ ताम्बाका कलाकारहरूले जो मिठो डम्फु बजाएर गीत गाउनुभयो, यी सबै कुरा जागरणले आज हामीमा जागृत गरेको विषयहरू हो। त्यसकारणले हिजो राज्य सत्ताले जुन रूपमा हाम्रो भाषा, संस्कृति र इतिहास सभ्यतालाई नष्ट गर्ने र हामीलाई हाम्रो संस्कृति र भाषाविहीन बनाउने हिसाबले जुन खालको प्रपञ्चहरू, जुन खालको षड्यन्त्रहरू गर्यो, त्यसको विरुद्धमा त्यसलाई एउटा प्रेरणाको स्रोतको रूपमा लिँदै, त्यसलाई एउटा उत्पीडनको एउटा स्रोतको रूपमा लिँदै हामीले अगाडि बढेर हाम्रो भाषिक, सांस्कृतिक र पहिचानको निम्ति हामी अगाडि बढ्नुपर्छ। र यसमा 2860औँ ल्होसारले अझ हामीलाई प्रगतितर्फ अगाडि बढाउनेछ भन्ने पनि मैले विश्वास लिएको छु। वास्तवमा तामाङ के हो त भन्दा तामाङ एउटा राष्ट्र हो। राष्ट्र के हो त भन्दा राष्ट्र एउटा फिलिङ हो, भावना हो। त्यो राष्ट्र नेपाल राष्ट्र के भयो त भन्दा चाहिँ नेपाल राष्ट्र राज्य बनाउने प्रयास गर्यो। विशेष गरेर पृथ्वीनारायणको राज्य विस्तार पछाडि यहाँका आदिवासीहरूको भाषा संस्कृतिको चाहिँ अधोगति सुरु भयो र हामीलाई लोपोन्मुख बनाउने तर्फमा उनीहरू लागे। तामाङ राष्ट्र, त्यो तामाङ राष्ट्रको भरमा तामाङसालिङ भनेर कुरा गरे हो। तामाङहरूको एउटा आफ्नो पहिचान छ, उसको भाषा छ। अहिले यहाँनिर तपाईँहरूले पछाडि ब्यानरमा हेर्नुभयो भने पनि 2860औँ मञ्जुश्री सम्वत भनेर लेखिएको छ। हाम्रो आफ्नै तिथिमिति काउन्ट गर्ने सम्वत पनि छ, हाम्रो भाषा पनि छ, हाम्रो भूमि पनि छ, हाम्रो संस्कृति पहिचान पनि छ, हाम्रो वेशभूषा पनि छ। त्यो समग्रतामा त्यो के हो भन्दा तामाङ राष्ट्र हो। त्यो राष्ट्रमा आधारित राज्य निर्माण हुनुपर्छ भनेर तामाङ सालिङको कुरा गरे हो। तर नेपाल चाहिँ के हो त भन्दा अहिले राष्ट्र राज्य भयो। तर हामीले अहिले के भन्यौँ त भन्दाखेरि होइन, नेपाल बहुराष्ट्रिय राज्य हो, बहुराष्ट्र हो नेपाल भनेर भन्यौँ। तामाङ चाहिँ एउटा राष्ट्र हो, त्यस्तै शेर्पा अर्को राष्ट्र हो, मगर अर्को राष्ट्र हो, यहाँको खस आर्य समुदाय अर्को राष्ट्र हो। त्यस कारणले गर्दा नेपालको संविधान 2072 ले बहुभाषिक र बहुसांस्कृतिक र बहुजातीय देश हो नेपाल भन्यो। बहुजातीय भन्नुको अर्थ नै बहुराष्ट्र हो। त्यसलाई चाहे तपाईँले विभिन्न विद्वानहरूको किताबहरू पढ्नुभयो भने पनि राष्ट्रको परिभाषा भनेको एउटा जातिको एउटा भाषा, संस्कृति, सभ्यता, इतिहासको एकट्ठो इकाइ हो राष्ट्र भनेको भनेर भन्छ। त्यसकारण गर्दा तामाङ राष्ट्र हो। त्यसकारण त्यो तामाङ एउटा राष्ट्र भएको कारणले गर्दा तामाङ सालिङ हुनुपर्छ र त्यो तामाङ अर्को राष्ट्र र पहिचानमा आधारित राज्य निर्माण हुनुपर्छ भनेर तामाङ सालिङ भनिएको हो। समग्रतामा तामाङ सालिङ भनेको तामाङहरूको अस्तित्वको कुरा हो, तामाङहरूको पहिचान, सभ्यता, इतिहासको कुरा हो। त्यसकारणले हामी तामाङ सालिङको निम्ति पनि यो लोसारको यो अवसरमा हामीले बहस र छलफलको विषयहरू बनाउनु पर्छ। नेपाल बहुजातीय हो, बहुभाषिक हो, बहुसांस्कृतिक हो भन्ने, अनि त बहुजातीय रूपमा बहुभाषिक रूपमा कुन ठाउँमा त्यो झल्किन्छ त, कुन ठाउँमा त्यो देखिन्छ त, कुन ठाउँमा त्यो प्रस्तुत हुन्छ त भन्दाखेरि अहिले कहीँ प्रस्तुत हुँदैन। सिर्फ संविधानको एउटा धारामा लेखिएको छ कि बहुजातीय बहुसांस्कृतिक भनेर, अथवा प्रस्तावनामा लेखिएको छ। त्यसलाई झल्काउनको निम्ति वास्तवमा नेपाल बहुजातीय हो भनेर यदि संविधानले स्वीकार गरेको हो भने ताम्सालिङ हुनै पर्ने विषय हो, शेर्पालुङ हुनै पर्ने विषय हो। अझ अगाडि बढेर भन्नुपर्दाखेरि देश चाहिँ सङ्घीयतामा गएको कारणले गर्दा पनि अबको उता भनेको के त, सङ्घीयताबाट उता जाँदाखेरिको अग्रगति के त, सङ्घीयताबाट उता जाँदाखेरिको प्रगतिशील कुरा के त भन्दा ताम्सालिङ नै हो। हिजो 13वटा राज्य थियो भारतमा सङ्घीयता सुरु हुँदाखेरि, आज 29वटा पुग्यो। अमेरिकामा त्यस्तै तपाईँको 13-14वटाबाट आज 52वटा पुग्यो। विभिन्न राष्ट्रहरूको द्वारा उनीहरूको इतिहास र सभ्यता इतिहासलाई सम्बोधन गर्ने गरेर राज्यहरू निर्माण भयो। जस्तै नागाल्यान्ड हेर्न सक्नुहुन्छ, बिहार हेर्न सक्नुहुन्छ। त्यस्तै नेपाल पनि बहुजातीय राज्य हो भने त्यो बहुजातीय रूप चाहिँ कहाँनिर देखिन्छ त, कुन ठाउँमा देखिन्छ, कुन जग्गामा झल्किन्छ भन्दा त्यो ताम्सालिङ निर्माण गरेपछि मात्रै झल्किन्छ। त्यसकारण यस अघिको राज्य सत्ताले के गर्यो भन्दाखेरि राष्ट्र राज्य निर्माण गर्ने प्रयास गर्यो। राष्ट्र राज्य भनेको के त भन्दाखेरि खस आर्य समुदायको राष्ट्रमा आधारित राज्य निर्माण गर्ने प्रयास गर्यो। त्यो प्रयास स्वरूप हामीले लोसार बिर्स्यौँ, हामीले हाम्रो भाषा बिर्स्यौँ, हामीले हाम्रो संस्कृति इतिहासहरू बिर्स्यौँ। त्यस कारणले गर्दा के हो भने यो लोसारको यो कार्यक्रम हिजो हामीले विगतको लोसारहरूलाई हेर्दाखेरि हाम्रो पुर्खाले जब लोसार मान्नुहुन्थ्यो त्यति बेला पनि हामी गोन्पामा जाने, पवित्र र पुण्य भूमिहरूमा जाने र ठुलो र बुझेको मान्छेहरूको कुराहरू सुन्नेलाई ग्रहण गर्ने भन्ने कुराहरू थियो। आज हामीले यो चाहिँ जो यो ध्वजा टाँगेर यो खालको जुन गरेका छौँ, यसरी नै हामीले त्यो पवित्र स्थानहरूमा गएर सामूहिक भोज गरेर एउटा परिवारले मान्ने भन्ने चलन हिजोदेखि नै थियो। पछि हामीले बिर्स्यौँ, अलगै कुरा भयो, तर हामीलाई बिर्साइयो, बिर्स्यौँ भन्दा पनि। त्यसकारणले यो भाषण गर्ने तपाईँहरूलाई कतिलाई लाग्न सक्छ यो लोसारको खुसियाली साटासाटमा पनि यो भाषणबाजी के को भन्न हुन सक्छ, तपाईँहरूलाई मनमा लाग्न सक्छ। तर यस्तो खालको विचार विमर्शको कार्यक्रमहरू हिजो लोसार सुरु हुँदादेखि पनि थियो। त्यस कारणले गर्दा यो त्यही अन्तर्गत यो भइराखेको छ र यस रूपमा हामीले लिनुपर्छ र लोसारलाई जति सक्दो रचनात्मक बनाउने प्रयास गर्नुपर्छ। हामी बसेर मिठो मसिनो खाने मात्रै होइन, राम्रो कपडा लाउने मात्रै होइन, हाम्रो चेतनाको स्तर कहाँ छ, हामीले अब के गर्नुपर्छ, राज्यबाट अधिकार लिनको निम्ति के के गर्नुपर्छ, कस्तो खालको राजनीतिक पार्टीले हाम्रो एजेन्डा र इस्युहरू बोकेको छ, कस्तो खालको राजनीतिक पार्टीको पछि लाग्दा हाम्रो यो सभ्यता इतिहास र चाहिँ हाम्रो विषयहरू चाहिँ त्यहाँ सम्बोधन हुन्छ भन्ने विषय हामीले अब विमर्श गर्ने, छलफल गर्ने र त्यो छलफलद्वारा एउटा निचोड निकाल्ने एउटा यो जक्सन पनि बन्नुपर्छ यो ल्होसार कार्यक्रम भनेर म यहाँहरू समक्ष विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हामी स्वभावैले बुद्ध धर्मावलम्बी हौँ। बुद्ध धर्मावलम्बी हामीले अन्धभक्ता भएर धर्मको पछि पछि लागेको भन्ने होइन। बुद्ध भनेको पाली भाषामा ज्ञान हो, हामी ज्ञानको पछि लागेका हौँ। त्यस कारणले गर्दा हिजो बुद्धले सराबस्तीमा जुन खालको चाहिँ तपाईँको धर्मदेशना र धर्मशास्त्रहरू गर्नुभयो, जुन खालको चाहिँ त्यहाँनिर असत्यहरूमाथि उहाँले ज्ञानद्वारा चाहिँ विजय प्राप्त गर्नुभयो, त्यो सन्दर्भ पनि ल्होसारमा जोडिन्छ। त्यस कारणले गर्दा ल्होसार मान्ने जाति समुदाय चाहिँ चाहे गुरुङको कुरा गरौँ, चाहे थकालीको कुरा गरौँ, चाहे अन्य हिमाली समुदायको कुरा गरौँ, चाहे शेर्पा तामाङहरूको कुरा गरौँ, यो जो ल्होसार मान्ने समुदायहरू वास्तवमा हिजोदेखि नै बुद्ध एउटा ज्ञानको खानी हो। बुद्ध भनेको चाहिँ हामी ज्ञानको पछि लाग्ने हो। हामीले आज यहाँ लामाद्वारा यहाँ बुद्धको मन्त्र वचनहरू सुन्यौँ। त्यो के हो भन्दाखेरि हामी बुद्धको ज्ञानद्वारा दीक्षित हुने प्रयास हो हाम्रो। त्यसकारण यस्तो कुराहरू हामीले सुन्ने हिजोदेखिका चलनहरू थियो। त्यस कारणले गर्दा यसतर्फ हामीले यो ल्होसारलाई रचनात्मक र चाहिँ बनाउँदै लानुपर्छ, बहस छलफलको थलो बनाउनुपर्छ। ताम्सालिङ हामीले के त्यत्तिकै भन्या हो त? ताम्सालिङ हुनुपर्छ भनेर हामीले त्यत्तिकै भन्या हो त? मगरात हुनुपर्छ भनेर के त्यत्तिकै हामीले हावादारी गफ गरे हो त? हाम्रो आधार नभई गफ गरे हो त? यो विषयमा विमर्शहरू गर्नुपर्छ। एकजना म साथीहरूलाई सोध्छु जसले ताम्सालिङको बारेमा विरोध गर्छ, तामाङ सालिङ स्थापना भएन भने तामाङहरूको भाषा संस्कृति कसरी बच्छ? तामाङहरूको राज्यमा उसको अस्तित्व कसरी निर्माण हुन्छ? यो विषय महत्त्वपूर्ण विषय हो। त्यस कारणले गर्दा के हो भन्दाखेरि हामी सबैले योतर्फ हामी लागौँ र चाहिँ अगाडि बढौँ भन्नेतर्फ म यहाँहरूसँग अनुरोध र आग्रह गर्दै अन्तमा फेरि यो 2860 को ल्होसारको चाहिँ शुभकामना व्यक्त गर्दै यहाँहरू सबैको सुस्वास्थ्य दीर्घायुको कामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद। थुचिचे।